यो नेपाल कम्युनिस्ट पार्टीको अन्तरिम विधान हो। यो अन्तरिम विधानका केही प्रावधानहरू जस्ताको तस्तै भए पनि धारा तलमाथि परेको छ निर्वाचन आयोगमा दर्ता गर्दाखेरि। यद्यपि यो पार्टी केन्द्रीय कार्यालयबाट धुम्बाराहीबाट प्रकाशित विधान हो, तर यही विधानलाई निर्वाचन आयोगमा दर्ता गर्दा यसको धारा मात्रै तलमाथि परेको छ। त्यसैले म यो प्रकाशित जुन विधान हो, यो विधानका केही कुराहरू म धेरै विस्तृत रूपमा होइन कि संक्षेपमा यहाँहरूसँग केही कुराहरू राख्न चाहन्छु, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिलेको आन्तरिक विवादमा आधिकारिक कुन पार्टी हो, यसको आधिकारिकता कसरी स्थापित हुन्छ भन्ने सम्बन्धमा यहाँहरू मार्फत नेपाली जनता र सरकारवाला सबै निकाय र अङ्गहरूलाई पनि स्पष्ट हुनेछ। यो विधानको धारा 18 मा केन्द्रीय कमिटीको व्यवस्था छ। यो केन्द्रीय कमिटीको व्यवस्था भएको ठाउँमा केन्द्रीय कमिटी आगामी एकताको राष्ट्रिय महाधिवेशनसम्मका लागि पार्टीको सर्वोच्च संस्था हुनेछ भनेको छ। अर्थात् राष्ट्रिय महाधिवेशन नभएको बेलामा केन्द्रीय कमिटीका निर्णयहरू यो पार्टीको प्रयोजनको लागि अन्तिम हुन्छन्। यही धाराको घको 1मा हाम्रो पार्टीमा 2 अध्यक्ष, 2 वरिष्ठ नेता, 1 प्रवक्ता र 1 महासचिव सहित 441 सदस्य केन्द्रीय कमिटी हुनेछ भनेर लेखिएको छ। यो कुरालाई निर्वाचन आयोगले मानिसकेको छ। यद्यपि पछि गएर हाम्रो पार्टीले एकजना उपाध्यक्ष थपे तापनि त्यो कुरा निर्वाचन आयोगमा दर्ता नहुँदासम्म त्यो मान्य हुँदैन। अर्थात् उपाध्यक्ष थपिए पनि केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 441 नै हुन्छ। केन्द्रीय कमिटीको अधिकार र कर्तव्य देहाय बमोजिम हुनेछ भनेको छ। म अरू यसका अधिकारहरू पढ्न गइरहेको छैन। यसको ङको 1मा भनिएको छ, आफू मध्येबाट अध्यक्ष सहित पदाधिकारी, सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरोको निर्वाचन गर्ने। अर्थात् केन्द्रीय कमिटीलाई अध्यक्ष चुन्ने, हटाउने पूर्ण अधिकार छ। अब त्यसपछि अध्यक्षका काम कर्तव्य अधिकार के हुन् भन्ने सम्बन्धमा त्यही धारा 18 को झको अरू यहाँ कामहरू के के हुन् भन्ने छ। तर यो अहिले केपी शर्मा ओली पक्षधरहरूबाट 1 नम्बर र 2 नम्बरको अध्यक्षको नक्कली कुरा गरिएको छ। त्यो नक्कली कुरा यो पार्टीको विधानमा देखाउन म चुनौती दिन्छु। तर यहाँ के लेखेको छ, झको 7मा हेर्नुहोस्, दुवै अध्यक्षले राष्ट्रिय परिषद, केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी र केन्द्रीय सचिवालयको बैठकको संयुक्त रूपमा वा आपसी सल्लाहमा दुई मध्ये एकले वा बैठकमा एकजना मात्र उपस्थित भएमा निजले अध्यक्षता गर्ने। पार्टीका आधिकारिक निर्देशन र पत्राचारमा दुवै अध्यक्षले वा आपसी सल्लाहमा एक अध्यक्षले हस्ताक्षर गर्ने। अब केपी शर्मा ओलीजीका पक्षधरहरू, त्यो गुटका व्यक्तिहरूले यहाँ 1 नम्बर र 2 नम्बर अध्यक्ष भनेको छ भनेर जुन जनतामा भ्रम फैलाइरहेका छन्, त्यो भ्रमको कुनै अर्थ छैन। त्यो निराधार र जनतालाई भ्रमित तुल्याउने र पार्टीका कार्यकर्ता र पार्टी पङ्क्तिलाई भ्रमित तुल्याउने निरर्थक अभ्यास मात्रै हो। अब कसले निर्णय गर्ने त, कसरी निर्णय गर्ने? अहिले यहाँहरू धेरै जस्तो सञ्चार क्षेत्रमा क्रियाशील व्यक्तिहरू र कतिपय बुद्धिजीवीहरूले पनि यसको निर्णय प्रक्रिया के हो भन्ने बारेमा विभिन्न छलफलहरू गरेको म देख्छु। र यो अनुशासनको कारवाही कसरी हुन्छ भन्ने बारेमा पनि म अलिकति भनौँला। पहिले यसको निर्णय प्रक्रियाको बारेमा म भन्न चाहन्छु। धारा 59 मा बैठकको व्यवस्था छ। यो बैठकमा केन्द्रीय कमिटीको 6 महिनाभित्र बस्नुपर्ने अनि त्यसपछि महाधिवेशन कहिले हुनुपर्ने, स्थायी कमिटीको बैठक कसरी हुनुपर्ने, तलका बैठकहरूको कसरी आयोजना हुने भन्ने तोकिएको छ। म त्यतातिर जान चाहन्न। र यसको क को 4मा कमिटीका 25% सदस्यहरूले लिखित रूपमा बैठकको माग गरेमा अनिवार्य रूपमा यो विभिन्न कमिटीका बैठक कहिले कहिले बोलाउने भन्ने छ। जस्तै केन्द्रीय कमिटीको बैठक एक महिनाभित्र र मातहत कमिटीको बैठक 15 दिनभित्र बोलाउनु पर्ने यहाँ व्यवस्था छ। अब यहाँहरूलाई म धारा 60 तर्फ ध्यान आकर्षित गराउन चाहन्छु। धारा 60 मा शीर्षकै लेखेको छ, बहुमतको निर्णय पार्टी निर्णय। अनि तल लेखिएको छ, एकताको राष्ट्रिय महाधिवेशन, अधिवेशन र बैठकहरूमा सबै विषयहरूमाथि छलफल गर्दा जनवादी प्रक्रिया अपनाइनेछ। त्यो जनवादी प्रक्रिया भनेको के हो त्यो यहाँ लेखेको छ, म त्यसलाई पनि संक्षेपमा मात्रै भन्नेछु। निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। अब साथसाथै यसमा यो पार्टीको सङ्गठनात्मक सिद्धान्त र पद्धति, मैले जनवादी पद्धति भने त्यो जनवादी पद्धतिको अध्याय 12 को धारा 55 मा व्याख्या गरिएको छ र यसको शीर्षक छ सङ्गठनात्मक सिद्धान्त र पद्धति। यो सबै त म पढ्दिनँ, त्यो अघि मैले भनेको कुरासँग सम्बन्धित कुरा मात्रै म भन्छु। यहाँ लेखिएको छ, जनवादी केन्द्रीयता पार्टीको सङ्गठनात्मक सिद्धान्त हो। पार्टीको सङ्गठनात्मक जीवनमा व्यक्ति कमिटीको मातहत, अल्पमत बहुमतको मातहत, तल्लो कमिटी माथिल्लो कमिटीको मातहत, सबै सङ्गठन तथा कमिटीहरू केन्द्रीय कमिटीको मातहत, केन्द्रीय कमिटी राष्ट्रिय महाधिवेशनको मातहत र महाधिवेशन प्रतिनिधि मार्फत सङ्गठित सदस्यहरूको मातहत हुनेछ। यसबाट के स्पष्ट भयो भने केन्द्रीय कमिटीले अल्पमत बहुमतको आधारमा निर्णय गर्न सक्छ र त्यसलाई महाधिवेशनले मात्रै पछि पुनरावलोकन गर्न सक्छ भन्ने कुरा यहाँहरूले स्पष्ट बुझ्नुभयो। अब यसमा चुनाव चिन्हको पनि उल्लेख छ। हेर्नुहोला तपाईँहरूले, अनुसूची 3 मा पार्टीको चुनाव चिन्ह सूर्य भनेर लेखिएको छ र लोगो यस प्रकारको भित्र हँसिया हथौडा भएको र वरिपरि सूर्य भएको यो लोगो छ। यो पनि विधानमा उल्लेख छ। मैले अब यति भनेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा को बहुमत या अल्पमत कसलाई निर्वाचन आयोगले आधिकारिक मान्नुपर्छ भन्ने कुरा छर्लङ्ग भयो होइन। म यहाँहरू र यहाँहरू मार्फत निर्वाचन आयोग र अरू सम्बन्धित सरोकारवाला निकायहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो पार्टीको विधानमा यति स्पष्ट भनिसकेपछि अहिले 441 जना जुन केन्द्रीय कमिटीका सदस्य छन् भन्ने कुरा निर्वाचन आयोगले स्वीकार गरिसकेको छ। त्यसमध्ये झन्डै 2/3 अहिले पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपाल अध्यक्ष रहनुभएको केन्द्रीय कमिटीले प्रमाणित रूपमा निर्वाचन आयोगमा प्रस्तुत गरिसकेपछि अब योभन्दा अर्को कानुन चाहियो आधिकारिकताको लागि। हामीले सँगै भनेका छौँ, निर्वाचन आयोगले हामीलाई हाम्रो नागरिकताको प्रमाणपत्र सहित हामीलाई निर्वाचन आयोगमा उपस्थित हुन निर्देशन गरोस्, हामी त्यहाँ पङ्क्तिबद्ध भएर हाम्रो बहुमत सिद्ध गर्छौँ। अनि यो लोकतन्त्रमा विधान कानुन अनुसार चल्नुपर्छ कि पर्दैन कसैले पनि। त्यसकारण हामीले अहिले सञ्चालन गरिरहेको जुन केन्द्रीय कमिटी छ त्यो अत्यधिक बहुमतमा भएको हुनाले यो पार्टीको विधान बमोजिम, लोकतन्त्रका मान्यता र सिद्धान्त बमोजिम स्वत यति ढिलो त गर्नै हुन्थेन, हामी आधिकारिक छौँ भन्ने कुरा दिनको घाम जत्तिकै स्पष्ट छ। अब यहाँहरूको चासो संसदीय दलतिर छ। संसदीय दल कसरी सञ्चालन हुन्छ? म यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको विधान 2075, यो संसदीय दलको विधान निर्माण गर्ने समितिको म संयोजक थिएँ। मेरो नेतृत्वमा यसको मसौदा भएर अनि त्यो मसौदालाई संसदीय दलले पारित गरेर यो विधानमा उल्लेख भए बमोजिम नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीबाट अनुमोदित विधान हो। यो संसद सचिवालयमा समेत दर्ता छ। अब यसमा के भन्छ यो यहाँहरूको लागि अहिले संसदीय दलमा के होला कसो होला? एकजना केपी शर्मा ओलीजी पक्षधर उहाँको गुटको व्यक्तिले हिजो यहाँ आएर सबलाई कारवाही गर्छु भनेर धम्की दिएको पनि मैले सुने। मलाई त आश्चर्य लाग्यो। अब कारवाहीमा को पर्छ म तपाईँहरूलाई यो विधानबाट स्पष्ट गर्छु। यो विधानको प्रस्तावनामा नै म अरू यसको प्रस्तावनामा अलि लामो छ, म यसको तपाईँहरू योसँग सम्बन्धित विषय मात्रै पढेर सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीले पारित गरेको राजनीतिक कार्यदिशा र अन्तरिम विधान तथा निर्वाचन घोषणापत्रको लक्ष्य एवं कार्यक्रम अनुसार संसदीय दल क्रियाशील हुने प्रश्न भयो। पार्टीको नीति विधान अनुसार संसदीय दल चल्नुपर्छ, त्यसको निर्देशनमा चल्नुपर्छ भन्ने यो विधान मैले पढेर सुनाएँ नि। केपी शर्मा ओली पक्षधर या त्यो गुटका व्यक्तिहरूले यो होइन भन्न त सक्दैनन् होला, होइन? यति तथ्य मैले सोझै राखिसकेपछि अब हेर्नुहोस्, यसको धारा भाग 1, यो विधानको धारा 1 मा संक्षिप्त नाम र प्रारम्भ भन्ने छ, त्यसको 2 मा लेखिएको छ, यो विधान सङ्घीय संसदीय दलले पारित गरी नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीले अनुमोदन गरेको मितिदेखि लागू हुनेछ। कहिले अनुमोदन गरेको छ? जसअनुसार 2075 पौष 11 गतेदेखि लागू हुनेछ। भनेपछि केन्द्रीय कमिटीको मातहतमा यो छ भन्ने कुरा प्रश्न भयो, होइन? किनभने यो विधान अनुमोदन गर्ने नै नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी हो। अब त्यसपछि हिजो तपाईँहरूले सुन्नुभएको कतिपय कुराको खण्डन कसरी हुन्छ म त्यो भन्छु। यो संसदीय दलको भाग 2 मा हेर्नुहोस्, संसदीय दलको गठन, संसदीय दलको गठनको धारा 4 को उपधारा 1 को खमा स्पष्ट रूपमा भनेको छ, पार्टीको नीति, सिद्धान्त, कार्यक्रम र वैधानिक व्यवस्थालाई मान्ने राष्ट्रिय सभाका सदस्यहरू। यो राष्ट्रिय सभाका सदस्य माथिल्लो उसका भए प्रतिनिधि सभाका पनि पार्टीको तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित सदस्यहरू भन्नाले पार्टीको नीति, प्रणाली, विधिलाई मान्ने सदस्यहरू यसका संसदीय दलका सदस्य हुन्छन्। यसको अर्थ हो उनीहरूले पार्टीको निर्देशन नीति मान्नुपर्छ। अब दलको काम कर्तव्य र अधिकार, कोही कोही मान्छे भन्छन् त्यो दलमा त हामीले जे गरे पनि भयो नि, पार्टीको केन्द्रीय कमिटीले गरेको निर्णय हामीले किन मान्नुपर्ने जस्तो कुप्रचार उनीहरूले हिजोदेखि सुरु गरेका छन् अलिक सङ्गठित रूपमा। अब तर दलको काम कर्तव्य र अधिकार यहाँ अरू कुराहरू छन्, दलभित्र कसरी काम गर्ने, अरू पार्टीसँग कसरी समन्वय गर्ने आदि छ। यो दलको काम कर्तव्य अधिकारको ठमा के लेखेको छ? पार्टीको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गराउने। स्पष्ट भएन? पार्टीको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गराउने भनेपछि पार्टीको कुरा मानेर चल्नु पर्यो नि। यदि पार्टीको नीति कार्यक्रम विपरीत गयो भने त्यस्तो व्यक्तिलाई पार्टीले कारवाही गर्न सक्छ। अब सदस्यहरूको काम कर्तव्य अधिकार, यो दलको काम कर्तव्य अधिकार भयो। सदस्यको काम कर्तव्यको अधिकारमा पनि यो धारा 20 को घमा पार्टी तथा दलको निर्णय कार्यान्वयनको लागि सक्रिय रहने, पार्टीको निर्णयलाई कार्यान्वयनको लागि सक्रिय रहने कुरा स्पष्ट भनेको छ। अब यसमा यो बोर्डको गठन गर्ने व्यवस्था छ। यो बोर्डले के काम गर्छ भने त्यहाँ यो दलभित्र अनुशासन कायम राख्न अनुशासन समिति बनाउनु पर्छ। तर हाम्रो केपी शर्मा ओलीजीले के गर्नुभयो, उहाँलाई यो विधि प्रणाली कानुन मिच्ने बानी परेको हुनाले अहिलेसम्म बोर्ड गठन भएन, ध्यान दिनु होला। त्यसपछि यो बोर्डले के गर्नुपर्छ भने प्रदेशको समूह गठन गर्नु पर्थ्यो। केपी ओलीजीलाई कुनै संसदीय दल चलाउनु पनि थिएन, प्रदेशका समूह पनि गठन भएका छैनन् अहिलेसम्म। अब संसदीय समूहको गठन भएकै छैन, जुन हाम्रो धारा 24 मा त्यो व्यवस्था छ। नेताले त गर्नु भएन, कानुन जानेका उपनेताले पनि त्यो काम गर्नु भएन। किनभने बोर्ड गठन गरेपछि, समूह गठन गरेपछि त्यहाँ विधि लागू हुने भयो, कानुन लागू हुने भयो, पार्टीको अनुशासन लागू हुने भयो। त्यसलाई भत्ताभुङ्ग पार्नुको लागि यो कति सुनियोजित थियो भन्ने कुरा तपाईँहरू यसबाट थाहा पाउनुहुन्छ। अब त्यसपछि हेर्नुहोस्, अब अनुशासनको कुरा छ यहाँ। हिजो यहाँ आएर एकजनाले भन्नुभयो क्या र, केपी गुटका एकजना व्यक्तिले हामी अनुशासनको कारवाही गर्छौँ। अनुशासनको कारवाही उहाँलाई हुन्छ, कसरी हुन्छ म भनिदिन्छु, सुन्नुहोस्। अनुशासन यो धारा 28 को खमा पार्टीको नीति, निर्देशन र पद्धतिको उल्लङ्घन गर्यो भने कारवाही हुन्छ। कारवाही कसले गर्छ म त्यो तपाईँलाई भन्छु। अब यहाँ हामी त व्हिप लगाउँछौँ रे, त्यो व्हिप कसरी लाग्छ म त्यो पनि भन्छु तपाईँहरूलाई। अनि दलको नेताको काम कर्तव्य म पहिले उल्लेख गर्छु, अनि अनुशासनको कारवाही के पार्टीको नीति निर्देशन उल्लङ्घन गरेमा हुन्छ भन्ने मैले पढिसकेँ। अब दलको नेताको काम पार्टीको सिद्धान्त, नीति र कार्यक्रम अनुरूप दलको नेतृत्व गर्ने। म दोहोऱ्याउँछु, पार्टीको सिद्धान्त, नीति र कार्यक्रम अनुसार केपी शर्मा ओलीजीले पार्टीको नीति उल्लङ्घन गर्नुभएको छ, नीति उल्लङ्घन गर्नुभएको छ, कार्यक्रम उल्लङ्घन गर्नुभएको छ। उहाँलाई कारवाही गर्ने अधिकार कसले राख्छ? मैले अघि विधान पढिसकेँ, केन्द्रीय कमिटीले राख्छ। त्यही अधिकार प्रयोग गरेर अत्यधिक ठुलो सङ्ख्याको बहुमतले केपी शर्मा ओलीजीलाई पार्टीबाट कारवाही गरिसकेको छ। अब त्यसपछि यही दलको नेताको काम कर्तव्य र अधिकारको 6 मा भनेको छ, पार्टी र संसदीय दलबीच समन्वय गर्ने, केपी शर्मा ओलीजीले समन्वय गरेको देख्नु भएको छ कहिले? त्यसै कारणले उहाँलाई कारवाही गरेको। अब त्यसपछि यसैसँग सम्बन्धित म यहाँहरूलाई अर्को भनेर पढेर सुनाउँछु। अनुशासनको कारवाही र सजाय कसरी हुन्छ त? हिजो गणपूरक सङ्ख्या नपुगेर बालुवाटारमा गुटको बैठकलाई केन्द्रीय कमिटी भन्न नहिचकिचाउने, त्यो लोकतन्त्रको उपहास हो। त्यस्तो व्यक्तिबाट म प्रमुख सचेतक भएँ भन्नेले यहाँ सबैलाई के भन्नुभएछ भने कारवाही गर्छु भनेर, मैले त्यसो भन्दा तर्सिहाल्छन् कि भनेर उहाँले यहाँ धम्की दिनुभएछ। अब जुन विधानको आधारमा उहाँले कारवाही गर्छु भनेर यहाँ भ्रम सिर्जना गर्न खोज्नु भएको छ, यो विधानको धारा अघि अनुशासन त मैले पढिहालेँ, पार्टीको नीति कसरी मान्नुपर्छ, यसको धारा 30 को घ र ङ म पढेर सुनाउँछु। घ, दलको सदस्यता निश्चित अवधिको लागि निलम्बन गर्न सकिन्छ, निलम्बन चाहिँ गर्न सकिने भयो होइन, त्यो दलभित्रै सकिन्छ। तर दलको सदस्य हटाउने धम्की दिनुपर्छ नि उहाँले, समानुपातिकलाई हटाइदिन्छु, उहाँलाई हटाउँछु। अब हामी हेर्नुहोस्, बहुमत केन्द्रीय कमिटीको बैठक गरेर उहाँलाई कारवाही गर्छौँ हामी, यो बुझिराख्नुहोस्। अब हेर्नु, यो विधान अनुसार होइन, अघि यो विधान अनुसार अधिकार कसलाई छ मैले भनिसकेँ। अब हेर्नुहोस्, यसको ङमा के लेखिएको छ? दलको सदस्यता समाप्त गर्नुपर्ने अवस्थामा सोको लागि पार्टी केन्द्रीय कमिटीमा सिफारिस गर्ने। मैले हुप जारी गरेर त्यहाँ सदस्यताबाट निकाल्छु भन्ने कुरा कति झुट भ्रमपूर्ण, धम्की दिएपछि केही सदस्यहरू उफ्रेर बालुवाटारतिर लाग्छन् कि भन्ने कति एउटा जनतालाई ढाँट्ने कुरा रहेछ। यो त त्यहाँ कुनै व्यक्तिलाई सदस्यताबाट निकाल्नुभयो भने केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ। अनि केन्द्रीय कमिटीको बहुमत कसको हातमा छ? केपी ओलीको। 100 जना पनि सदस्य छैन बालुवाटारमा, दुईटै हामीसँग छन्। अनि यहाँ आएर नक्कली प्रमुख सचेतकले म व्हिप जारी गरेर निकाल्छु भन्दा कोही पत्याउँछ? तपाईँहरू परबाट फोकस गरेर कृपया यो अक्षर त्यहाँबाट देखिन्छ भने यो जस्ताको तस्तै प्रसारण गरिदिनु भयो भने ती प्रमुख सचेतक पनि छाँगाबाट तल भुइँमा पछारिन्थे कि। त्यो कुरा। अब अर्को हेर्नुहोस्, यही पार्टीको यही दलको विधानको जसरी अघि मैले यहाँहरूलाई यो पार्टी विधानको तल अनुसूची मैले देखाएँ, यहाँ हेर्नुहोस्, अनुसूची 1 मा पार्टीको छाप, अनुसूची 2 मा दलको झन्डा, त्यसपछि अनुसूची 3 मा दलको लोगो अहिलेको जस्तै, र 4 मा चुनाव चिन्ह छ। अनि निर्वाचन आयोगले यो लोगो चुनाव चिन्हको बारेमा निर्णय गरिसक्यो, दलको छापको बारेमा निर्णय गरिसक्यो। अनि महोदय, संसदीय दलको विधानमा नभएको कुरा, पार्टी विधानले अधिकार नभएको कुरा यहाँ उभिएर म कारवाही गर्छु, त्यो होइन। उहाँलाई कारवाही गर्नुको लागि केन्द्रीय कमिटीमा अब म प्रस्ताव गर्छु। अनि लोकतन्त्रमा केन्द्रीय कमिटीको बहुमतले गरेको निर्णय मान्दैन भन्ने कुन चाहिँ निरङ्कुशतावादी आउँदो रहेछ, लोकतन्त्र प्रेमी नेपाली जनताले हेर्नेछन्। यहाँहरू जस्तो स्वतन्त्र निर्भीक लोकतन्त्रको लागि लडेका सञ्चारकर्मी साथीहरूले हेर्नुहुनेछ। अब यसको साथसाथै म सर्वोच्च अदालतको फैसलाबारे पनि अलिकति भन्न चाहन्छु। यहाँहरूको हातमा पक्कै पनि यो सर्वोच्च अदालतको फैसला छ भन्नेमा म विश्वस्त छु। म यसको यो फैसलाको सबै कुरातिर त म जान चाहन्न, तर हाम्रो पार्टीको विवाद सम्बन्धी, संसदीय दलको मतभेद सम्बन्धी ती कुराहरूलाई मात्रै म यहाँ उल्लेख गर्न चाहन्छु। यद्यपि मेरो धृष्टता के होइन भने यहाँहरूले पढ्नुभएको छैन भन्ने मेरो धृष्टता होइन। मैले यहाँ केही व्यक्तिहरूले भ्रम सिर्जना गरेर कारवाही गर्छु, हामी प्रधानमन्त्रीमा बसिरहन्छौँ भन्ने जस्ता अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुशतावादी विचारहरू प्रवाह गरेको हुनाले ती व्यक्तिहरूका त्यस्ता भनाइ कति पाखण्डपूर्ण छन्, कति अलोकतान्त्रिक छन्, कति स्वेच्छाचारी छन् भन्ने कुराको पुष्टि गर्नको लागि मात्रै मैले सर्वोच्च अदालतका केही फैसलाका केही वाक्यहरू यहाँ उद्धृत गर्न मात्रै मैले चाहेको हुँ। यसमा संसदीय शासन प्रणाली कस्तो हुन्छ, हाम्रो संसदीय प्रणाली कसरी विशिष्ट छ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले प्रश्न पारेको छ। सर्वोच्च अदालतले यस बिचमा हामी जुन सञ्चार क्षेत्रमा, बौद्धिक क्षेत्रमा वा नागरिक समाजको बिचमा, जनताको बिचमा जे जे विषय छलफल गर्थ्यौँ, यो के होला भनेर त्यो सम्पूर्णको प्रश्नको उत्तर सम्मानित सर्वोच्च अदालतले दिएकै छ। हामीले धन्यवाद दिनुपर्छ।
किनभने हाम्रा सबै उत्तर प्रश्नहरूलाई अदालतले प्रश्न पारिदिएको छ। अब यसै अनुसार यहाँ एउटा वाक्य त कस्तो छ भने म यो पढेरै सुनाउन चाहन्छु। संविधानमा रहेका सीमा बन्देज अनुसारको कारण आइपरेको अवस्थामा बाहेक संसदीय प्रणालीको आधारभूत मूल्य मान्यता तथा अभ्यासको आधार ग्रहण गरी अन्य विकल्प हुँदाहुँदै कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखिएको आवश्यकताका आधारमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत हुँदैन। हाम्रा प्रधानमन्त्रीजी देशलाई आर्थिक भार बेहोर्ने, संविधान विपरीत काम गर्न कति अगाडि बढ्नु भएको रहेछ भन्ने कुरा यो फैसलाले स्पष्ट गरेको छ, होइन? अब उहाँ संसदीय दलमा त्यो गर्न खोज्दै हुनुहुन्छ, तर जसरी सम्मानित सर्वोच्च अदालतले यो फैसलाबाट उहाँको काम असंवैधानिक भनेर स्पष्ट भाषामा भन्यो, यो दलको विधानले पनि उहाँ र यसको अपव्याख्या गर्ने उहाँले नियुक्त गरेका को को छन् उहाँहरूलाई यस्तै जवाब प्राप्त हुनेछ। अब यसको अर्को एउटा महत्त्वपूर्ण कुरा छ, यो संसदीय दलमा पनि यो कुरा आकर्षित हुन्छ। सर्वोच्च अदालतले फैसलाको यो बुँदा नम्बर 3 मा भनेको छ, सार्वभौम सत्ता सम्पन्न जनता समक्ष आफू जनताको प्रतिनिधित्व गर्दै सरकार बनाउने प्रतिबद्धता साथ चुनावमा भाग लिई जनप्रतिनिधिको रूपमा चुनिएर जाँदा त्यस्ता जनप्रतिनिधिहरूको दलले संसदमा बहुमत प्राप्त गरेको अवस्थामा त्यस्तो बहुमत प्राप्त संसदीय दलको नेतासँग सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक विकल्प नै रहँदैन। चुनावमा जनताबाट बहुमत प्राप्त गरेपछि संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री दिनु त्यस्तो संसदीय दल र दलका प्रत्येक निर्वाचित जनप्रतिनिधिको संवैधानिक कर्तव्य नै हुन्छ। हुन जान्छ भने संसदीय दलको नेताको हैसियतले नियुक्त भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो। यसको अर्थ के हुन्छ? संवैधानिक नैतिकता केपी शर्मा ओलीजीले राख्नु भएन। उहाँ संवैधानिक।